धर्म के हो र धर्मको लक्ष्यहरू के हो अनि सबै धर्महरू एउटै हो कि होइन भन्ने कुराहरू, यस्ता कुराहरूमा चाहिँ बोल्न गइरहेको छौँ। र पहिलो प्रश्न आउँछ, पहिलो प्रश्नबाट सुरु गरौँ, एकदम सिम्पल प्रश्न, धर्म के हो भन्ने र धर्म मान्नु र नमान्नुमा के फरक छ भन्ने कुराहरू।
धर्म भनेको धारणा गर्नु भनेर भनिन्छ, पण्डितहरूको चाहिँ एउटा व्याख्या पनि छ। वास्तवमा भन्नुपर्दाखेरि धर्म चाहिँ धारणा गर्नु पनि हो, तर धर्म एउटा आचरण हो। जस्तो कि मैले जोड्न खोजेको कुरो, यदि समाजमा बसेका व्यक्तिहरूले सबैजना आचरणमा रह्यो भने एउटा धर्म कायम हुन्छ। त्यहाँ धर्म कस्तो कायम हुन्छ भने यो सामाजिक सद्भाव, त्यसपछि माया, दया, प्रेमको चाहिँ नि अवस्था रहन्छ। प्राकृतिक रूपमा हेर्ने हो भने यदि मानव एकछिन सूर्य भगवान भन्छौँ हामी सनातनीहरू, सूर्य भगवानले आफ्नो धर्म छोडिदियो भने के हुन्छ? जस्तो कि समयमा उदाउँदाखेरि उदाउने सूर्य उदाइदिनु भएन भने, सूर्य उदाइदिनु भएन भने के हुन्छ होला? चन्द्रमा भएनले चाहिँ आफ्नो कक्ष छोडिदिनु भयो भने के हुन्छ होला? पृथ्वीले आफ्नो त्यो जुन कक्ष छोडिदियो भने के हुन्छ होला? भनेपछि समुद्रले आफ्नो धर्म छोडिदिँदाखेरि कत्रा ठुला ठुला विनाशका चाहिँ नि हरू आएका छन्। भनेपछि यो धर्म भने चाहिँ सबै चिजहरू, यो चर अचर भन्छ क्या, जसलाई चाहिँ नि पृथ्वीको र यो ब्रह्माण्डको चाहिँ नि जीवित र निर्जीव वस्तुहरू जसले आफआफ्नो भूमिकामा रहन्छन्, ती आफआफ्नो भूमिकामा रहेर बस्नुलाई चाहिँ नि धर्म भनिन्छ। अब धर्म मानेन भने के हुने भने त मैले अघि पनि भने, मान्छेले आफूले गर्नुपर्ने धर्म यदि उसले चाहिँ नि निभाएन भने त्यहाँ अराजकता सुरु हुन्छ। त्यो अराजकता मानसिक पनि हुनसक्छ, शारीरिक भौतिक पनि हुनसक्छ। त्यो अराजकताले समाजलाई नै अराजक बनाउँछ। त्यसैले धर्म नमान्दा यो संसारमा अहिले जे भइरहेको छ त्यसलाई चाहिँ धर्म नमानेको नै मान्नुपर्छ।
यसरी बुझ्नु पऱ्यो कि अब धर्म भनेको धर्म मान्छेसँग अथवा मानव जातिसँग मात्रै होइन, यो जनावर, पशु, पन्छी अथवा कुनै पनि ठोस पदार्थ, ब्रह्माण्डमा भएका हरेक तत्त्वहरूको पनि के हुन्छ त आफ्नै धर्म हुन्छ भनेर मान्नु पर्यो।
मान्नु पर्यो।
अब त्यस्तै कुरा गर्दाखेरि सबै धर्मको लक्ष्य के हो त? एउटै हो त? अथवा भनौँ न, हामीले बच्चैदेखि पढ्दै आएको होइन, हामीलाई स्कुलमा पनि पढाउँदै आइएको सबै धर्म एउटै हो, सबै धर्मको लक्ष्य एउटै हो भनेर पढाइँदै आएको छ, कि यो सत्य हो त? सबै धर्मको लक्ष्य एउटै हो त?
एउटा यसलाई यसरी केलाउन पहिला सुरुमा धर्म, सनातन धर्म जो चाहिँ नि यो सृष्टिको रचना सँगसँगै आएको धर्म मानिन्छ, जसलाई सनातन धर्म भनिन्छ। र त्यसपछि आएका धर्महरूको बारेमा हेर्नु हो भने अलिक फरक पाउनुहुन्छ तपाईँले, किनभने सनातन धर्मका चाहिँ हरेक मन्त्र हेर्नुहोस्, हरेक श्लोकहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समानताको कुरो गरेको छ, त्यहाँ मान्छेलाई बचाउने कुरो गरेको छ, त्यहाँ मान्छेसँग चाहिँ सद्भावको कुराकानी गरेको छ, त्यो कुराकानी गरेको पाइन्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वरले वास गर्छन् भनेर लेखेका श्लोकहरू तपाईँले त्यहाँ भेट्नुहुन्छ। त्यहाँ नारी नै महामण्डलेश्वर, अनन्त श्री विभूषित व्यक्तित्वहरू तपाईँले भेट्नुहुन्छ। त्यो भनेको चाहिँ हिन्दू धर्मको एउटा सर्वोच्च पदमा चाहिँ रहेको नारीलाई देख्नुहुन्छ तपाईँले। अनि त्यसपछि के अरे प्रकृति र पुरुष, नारी र पुरुषको चाहिँ नि समानताको कुराकानी गरेको पाउँछौँ। त्यहाँ भगवतीलाई चाहिँ पूजा गरेको पाउनुहुन्छ तपाईँले। भनेपछि वसुधैव कुटुम्बकम भन्छ, वसुधैव संसारका चाहिँ उनीहरू चाहिँ हामी एउटा परिवार हौँ है भनेर भनेको छ भने चाहिँ यतातिर एउटा धर्मले त्यो भन्छ। अब अर्को धर्म हेर्नुहुन्छ तपाईँले भने आफ्नो धर्म बाहेक चाहिँ अरूलाई काफिर भन्ने र ती धर्मकामा यदि छन् भने तिनीहरूलाई चाहिँ मार्नुपर्छ भन्ने, तिनीहरूलाई मार्दाखेरि चाहिँ नि स्वर्गमा जान पाइन्छ भन्ने, अनि नारीको कुरा गर्नुहुन्छ भने चाहिँ नि फेस देखाएर हिँड्नु हुँदैन भनेर बुर्का लगाएर हिँड्न लगाउने, अनि नारी त्यो सर्वोच्च पदमा कहिले पनि नपुग्ने, र यति पनि छ कि त्यो नारीले त्यहाँको धर्म सभामा चाहिँ भाग लिन पनि नपाउने, लिँदाखेरि पनि चुप लाएर बस्नुपर्ने भनेपछि त्यतिसम्मको विभेदहरू चाहिँ तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। आज मैले धर्मको नाम लिन, तर तीन धर्महरूको ग्रन्थलाई अगाडि राखेर हेर्ने हो भने यी धर्महरू मार्नलाई चाहिँ तयार हुने धर्म, अरूकोलाई अस्तित्व स्वीकार्न नहुने धर्म र अरूको अस्तित्व सबै समानता छ नै, यो संसारभरि नै समान छ भन्ने धर्म कसरी एउटै हुनसक्छ? र लक्ष्य पनि एउटै देखिँदैन।
किनभने हुनुपर्ने चाहिँ त्यही थियो, त्यो समग्र कुराहरू चाहिँ मानवतामा आएर जोडिनु पर्ने थियो। तर अरूको धर्म त्यसलाई देख्ने बित्तिकै उसलाई चाहिँ मार्नुपर्छ, उसलाई मार्यो भने चाहिँ स्वर्ग जान्छन् भनेर सिकाउने धर्म र होइन संसारभरिका चाहिँ जीवित प्राणी अजीवित प्राणी सबै यिनीहरू चाहिँ नि समान हुन् भनेर जुन सम्मान गर्ने धर्म कहिले पनि एउटै हुनै सक्दैन, लक्ष्य एउटै हुनै सक्दैन।
कस्तो छ, जुन नारी शक्तिको कुराहरू आउँछ होइन, के अरे महिला अधिकारको कुराहरू आउँछ, यो महिला अधिकारको पक्षमा लड्ने जति पनि महिला अधिकार कर्मीहरू हुनुहुन्छ उहाँले अब उहाँहरूले चाहिँ एउटा मात्रै चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हाम्रो हिन्दू धर्ममा रहेका जुन शास्त्रहरू छ यसले चाहिँ महिलालाई दबाएर राख्ने काम गरेको छ है। त्यसपछि यही कुरामा चाहिँ पश्चिमा मुलुकहरूले, यही कुरामा पश्चिमा मुलुकहरूको धर्मले चाहिँ अलिकति नारीलाई लिबरल छोडेको छ जस्तो पनि देखिन्छ। अब यसमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ, एकचोटि हामीले सरसर्ती पूर्ववत उसमा पनि जाउँ। मैले अघि पनि केही कुराहरू चाहिँ प्रकाश पार्ने प्रयास गरेको छु। मैले अन्तर्राष्ट्रिय नारी दिवस किन मनाइयो भन्ने कुरातिर जाउँ। युरोपमा नारीप्रति गरिने भेदभावका कुराहरू हेर्नुहुन्छ भने तपाईँलाई नारीलाई कुनै बेला एउटा चाहिँ निर्जीव वस्तुको रूपमा, ऊ सजीव ज्यान भएको वस्तुको रूपमा पनि प्रयोग गरेको के अरे व्याख्या गरेको पाइँदैन। त्यति मात्र होइन, नारी चाहिँ पुरुषको सहयोगी मात्रै हो भन्ने कुराहरू चाहिँ गरेको पाइन्छ। भनेपछि त्यो प्रताडित समाजमा नारीहरूले आफ्नो अधिकारको लागि लडे, त्यो अधिकारको लागि लडिसके पछाडि अन्तर्राष्ट्रिय त्यस्तो अधिकारबाट प्राप्त के अरे अधिकार स्वरूप, त्यो लडाइँबाट प्राप्त अधिकार, त्यो सङ्घर्षबाट प्राप्त अधिकार स्वरूप अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। अब तपाईँ यता पूर्वीय दर्शनमा आउनुहोस् एकचोटि। पूर्वीय दर्शनमा आउनुभयो भने तपाईँले कहीँ पनि कहिले पनि तपाईँको चाहिँ नारीले सङ्घर्ष गर्नु परेको अवस्थाहरू छैन। नारीलाई भगवतीको रूपमा पूजा गरिएको छ। नारीलाई अहिले पनि हेर्नुहोस्, तपाईँको चाहिँ नि कृष्णको नाम लिनुभन्दा अगाडि राधाको नाम लिइन्छ, शिवको नाम लिनुभन्दा अगाडि पार्वतीको नाम लिइन्छ। भनेपछि कुनै पनि यज्ञमा बस्दाखेरि यदि उसको के अरे सहयोगी उसको पत्नी उसको छेउमा बसेर यदि त्यो गर्दैन भने त्यो यज्ञ पुरा हुँदैन भनेको छ। मनुस्मृतिमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ जहाँ नारीको पूजा हुँदैन त्यहाँ चाहिँ नि भगवान् बस्दैनन् भनेर चाहिँ भनिएको छ। यति उच्च स्थानमा राखेको चिजलाई अनि दोष चाहिँ फेरि कता आयो भन्दाखेरि यता पूर्वीय दर्शनमा, किनभने हामी पश्चिमाबाट धेरै कुरामा गाइडेड छौँ। गोरा छालाहरू भनिन्छ नि, गोरा छालाहरूले जे बोल्यो त्यसैलाई चाहिँ हामीले बढी प्राथमिकतामा दिने हाम्रो जुन चलन छ त्यो चलन स्वरूप हो। अब यदा कदा तपाईँको त्यो सती प्रथाको कुरा ल्याएर चाहिँ नि घोषणा गरिन्छ, कहिले के गरिन्छ, समाजले कहिलेकाहीँ प्र्याक्टिसमा ल्याउँदो रहेछ त्यस्ता चिजहरू। जस्तो मानौँ एउटा समाजका चाहिँ 10 जना मान्छे एक ठाउँमा बसे, एक ठाउँमा बसिसकेपछि एउटा ढुङ्गामालाई चाहिँ उनीहरूले चाहिँ पूजा गर्न थाले। त्यो ढुङ्गामा चाहिँ हामीले उनीहरूले चाहिँ अब के गर्ने, वर्षमा एउटा चाहिँ नि बोका पूजा गर्ने अथवा केही पूजा गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ एउटा ऊ बनाए। त्यो बनाइसकेपछि त्यो सुरु भयो। त्यो सुरु भइसकेपछि उनीहरूले प्र्याक्टिसमा लिएर आए। प्र्याक्टिसमा ल्याइसकेपछि त्यो चाहिँ अर्को पुस्ताले पनि त्यसलाई प्र्याक्टिसमा ल्याएर चाहिँ एउटा चाहिँ परम्परा चाहिँ स्थापित भयो, जसलाई जहिले पनि के प्रताडित गरिन्छ भने यो हिन्दू धर्ममा रहेको कुरा हो, यो हिन्दू धर्ममा विभेद भएको कुरा हो भनेर प्रताडित गरिन्छ। तर हिन्दू धर्म होस् जुनसुकै धर्मलाई हेर्नुहुन्छ भने त्यो धर्मको संविधान भनौँ न, यो देश चलाउनलाई संविधान चाहिएको जस्तो त्यो धर्मको संविधान भनेको त त्यसै धर्मको धर्मग्रन्थ होला नि। ल आज धर्मग्रन्थहरू अगाडि राखेर हेरौँ न एकचोटि चाहिँ हिन्दूको धर्मग्रन्थ राखौँ, महाभारत राखौँ, वेद राखौँ, पुराण राखौँ, उपनिषद राखौँ, सबै चिज अगाडि राखौँ, अर्कोतिर एउटा बाइबल राखौँ, अर्कोतिर एउटा कुरान राखौँ, अरू केही गर्नु परेन। यो तिनवटा एक ठाउँमा राखेर यो तिनटै धर्मले नारीको स्थान कुन ठाउँमा राखेको छ भनेर एकचोटि तपाईँले हेर्नुभयो भने सबैभन्दा उच्च स्थानमा, सम्मानजनक स्थानमा चाहिँ हिन्दू धर्मले राखेको छ, जसले वस्तुको रूपमा समेत मानेको छैन। भनेपछि यस्ता कुराहरूमा चाहिँ हामीले अब यो छलफल गर्नु एकदम जरुरी छ, यो चेतना ल्याउनु जरुरी छ। यो युरोपियनहरूले जे भन्थ्यो त्यही ठिक भन्ने जुन समय थियो त्यो समय धेरै अगाडि बढिसकेको छ। अब हामीले जन जनबाट यो कुराहरू बुझाउनु जरुरी छ। हामीलाई कुनै पनि नारी दिवस मनाउनु पनि जरुरी थिएन र नारीको अधिकारको निम्ति सङ्घर्ष कसले गर्यो? युरोपियनहरूले गर्यो, किनकि त्यहाँ थिचोमिचो, जहाँ थिचोमिचो हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ। कुरो यति हो।
अब अब यतिको भन्दाखेरि तर एउटा सत्यता यो पनि हो कि हाम्रो विगतको समाजमा, तर जुन हाम्रो विगतको समाज छ, समाजमा त नारीहरू त केही हदसम्म त दबेरै बसेको थियो नि त।
यस्तो छ, त्यसलाई मैले अघि पनि भने तपाईँको सामाजिक व्यवस्था कहिलेकाहीँ भ्रमित हुन्छ। जुन समाजलाई हामीले कस्तो बनायौँ भने यो धर्म भने त अफिम हो भन्ने चाहिँ नि फिलोसोफी पनि त सुरु गरियो नि। यो धर्म नै भने अफिम हो भन्न थालिसकेपछि के भयो, धर्मबाट गाइडेड भएन समाज। समाज हिन्दू समाज होला अथवा समाज मुस्लिम समाज होला, समाज चाहिँ कुनै एउटा समाज थियो तर धर्मबाट गाइडेड भएन। हिन्दू समाजको पनि विचलनहरू आए, धर्मबाट गाइडेड हुनलाई चाहिँ नि त्यहाँ विचलन आयो। मानौँ विभिन्न राजनीतिक क्रान्ति, अनेक क्रान्तिको कारणले गर्दाखेरि त्यो धर्म भनेपछि त मान्नै हुँदैन कोही भन्ने जस्तो स्थितिमा पुऱ्याइयो भनेपछि अब त्यसपछि समाज केबाट चल्ने त? एउटा केही त चाहियो होला। हिजो धर्मबाटको शास्त्रबाट सञ्चालित समाज थियो भने त्यसपछि केबाट चल्यो होला त भनेपछि एउटा सामाजिक व्यवस्थाबाट चल्यो। त्यो सामाजिक व्यवस्थामा के भयो, कुनै बेला कुनै समय त्यस्तो खालको चाहिँ नि नियमहरू आए जसले गर्दाखेरि कहिलेकाहीँ हाम्रा चाहिँ नि ग्रन्थहरूमा प्रहार हुन्छन्, त्यही कारणले गर्दाखेरि प्रहार भइरहेका छन्। तर जब त्यो हामी ग्रन्थ पल्टाउँछौँ, पाना पल्टाउँछौँ, त्यसका शब्द र शब्दका चाहिँ अर्थहरू चाहिँ हामीले चाहिँ जब जब गर्न थाल्छौँ त्यहाँ काहीँ पनि हामी झुक्न पर्ने कारणै छैन कि हामीले नारीलाई यो पूर्वीय समाजले चाहिँ नि के अरे भेद विभेद पूर्वीय समाजले चाहिँ विभेद गर्छ भनेर काहीँ पनि झुक्नु पर्ने कारण छैन। हो, लज्जाको विषय के हो भने कहिलेकाहीँ समाजले त्यस्ता खालको प्र्याक्टिसहरू पनि लिएर आएको छ। त्यो पनि समयानुकूल परिवर्तित अवस्थामा छ, परिवर्तन हुँदैछ। हिजो सती प्रथा थियो, त्यो सती प्रथा अन्त्य हुँदै गयो। त्यो सती प्रथाको बारेमा तपाईँ हेर्दै जानुहुन्छ भने ग्रन्थमा काहीँ देखाइदिनुहोस् न त, भनेपछि त्यो ग्रन्थमा नभएको चिज चाहिँ कुनै बेला समाजले प्र्याक्टिसमा ल्यायो, तर त्यो पनि अमानवीयको हिसाबमा त्यसलाई पनि अन्त्य गरिसकेको छ। बिस्तारै समाज भनेको त्यही हो। अब हामीले कहिलेकाहीँ बिर्सिन्छौँ, हाम्रा धर्मग्रन्थ बिर्सिन्छौँ, हाम्रा रीतिरिवाज सबै बिर्सिँदाखेरि आएका विचलन हुन्, ती पनि बिस्तारै एउटा सकिँदै अवस्थामा पुगेका छन्।
जस्तै धेरै जुन यो महिला अधिकारवादीहरू हुनुहुन्छ होइन, सोकल्ड फेमिनिजम भनौँ न, उहाँहरूले चाहिँ एउटा हिन्दू धर्मको एउटा शास्त्रलाई चाहिँ बढी टार्गेट गरेको भेटिन्छ, त्यो हो मनुस्मृति। त्यसमा त्यस्तो के छ? साँच्चै नै त्यहाँ महिलालाई दबाएकै कुरा छ कि होइन, महिलालाई चाहिँ एकदम तल्लो स्तरमा राखेर भनेको कुराहरू छ कि? किन उहाँहरूले, किनभने मनुस्मृति जलाइनुपर्छ, मनुस्मृतिले यस के अरे नारीहरूलाई चाहिँ एकदम दबाएको छ। हामीले के अरे विगतको समयमा एकजना महिला अधिकारवादी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अब खुल्लेआम मिडियामा आएर भन्नु पनि भएको थियो होइन। अब के यो साँच्चै नै हो त, मनुस्मृतिले यस्तै गरेछ?
मनुस्मृतिलाई बदनाम गराउनलाई लागि परेका मान्छेहरू हेर्नुहुन्छ भने उनीहरूको जरो किलो सबैतिर हेर्दै जाने हो भने उनीहरूको जरो युरोपबाट सञ्चालित छन्, युरोप अमेरिका फन्डिङबाट सञ्चालित हुन्। सुगाले के बोल्छ, जे सिकायो त्यही बोल्ने हो। त्यो युरोप अमेरिकाको डलर बोलेको अरू के पनि होइन। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देउता बस्छन्, जहाँ नारीको पूजा हुँदैन त्यहाँ देउता बस्दैनन् भनेर लेखेको चाहिँ मनुस्मृति कसरी चाहिँ नारी विभेदी भयो भन्ने कुराहरू हो क्या। त्यो त एउटा मनुस्मृतिको मात्रै कुराकानी गरिरहेको छौँ। हरेक उसमा के अरे म च्यालेन्ज गरेर भन्न सक्छु कि हरेक ग्रन्थहरू नारी मैत्री छन् हाम्रा, कहीँ पनि त्यस्तो कुनै पनि विभेद छैन। एउटा के अरे निर्जीव वस्तुलाई त सम्मान गर्छ गर्नुपर्छ भनेर धर्ममा लेखेको चाहिँ नि तपाईँको श्लोकहरू तपाईँले पढ्न पाउनुहुन्छ भने नारी भनेको त यो जगतको एउटा चाहिँ नारी शक्ति भनेको, प्रकृति भनेको, नारी शक्ति भनेको त एउटा के अरे आदिशक्ति हो नि, आदिशक्तिको रूपमा मानेको छ नि। अर्धनारेश्वर भनेर तपाईँले चाहिँ फोटो हेर्नुभयो भने अहिले भगवान् शिव र पार्वतीको आदि आदि रूपको बारेमा चाहिँ वर्णन गरेको पाउनुहुन्छ तपाईँले। अनि जहिले पनि त्यो हुँदै नभएको इतिहास मनुस्मृतिलाई तोडमोड गरेर त्यो जब चाहिँ 300 वर्ष 200 वर्ष जान्छ कति शासन गर्यो नि उसले ब्रिटिसले इन्डियामा, त्यो 200 वर्ष शासन गर्दाखेरि उसले आफू अनुकूल बनाएर कसैलाई लेख्न लागेका चिजलाई ल्याएर मूल ग्रन्थमा भएको नभएको चिजलाई उल्था गरेर त्यसलाई प्रताडित गर्ने काम गरेका छन्। ती मान्छेहरू, ती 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 फेमिनिस्टहरूले, जोसुकै हो, नारी हुन् पुरुष हुन् थाहा भएन मलाई, ती फेमिनिस्टहरूले एकचोटि वेदमा बाइबलमा के छ भनेर भनेको अहिले तपाईँले सुन्नुभएको छ? कुरानमा के छ भनेर तपाईँले सुन्नुभएको छ? सुन्नुभएको छैन। तर उहाँले कहाँ देख्नुहुन्छ? मनुस्मृतिमा। त्यो मनुस्मृतिलाई एकछिन पर राखेर एकचोटि भागवत गीतामा हेरे हुने थियो उहाँहरूले, एकपटक ऋग्वेदमा हेरे हुन्थ्यो, यजुर्वेदमा हेरे हुन्थ्यो। भनेपछि उहाँ त्यहाँतिर जानु नै हुन्न। किन जानुहुन्न? उहाँलाई त्यहाँतिर जाने कुनै के अरे जाने अधिकारै दिएका छैनन्। जहाँबाट उहाँहरू फन्डिङ हुनुहुन्छ त्यो फन्डिङ जेले जे बोल भनेको छ त्यही बोल्ने हो, काहीँ पनि केही पनि छैन। हाम्रा ग्रन्थले नारीको त कुरा छोड्नुहोस्, अभौतिक चिज भौतिक चिजहरू जो चाहिँ नि सास छैनन् ती निर्जीव भनेर चाहिँ विज्ञानले प्रमाणित गरेका चिजलाई पनि सम्मान गर्नुपर्छ भनेर भनेको छ। जसको उदाहरण भनेको जललाई पूजा गर्छौँ हामी, सूर्यलाई पूजा गर्छौँ हामी, हावालाई पवनलाई पूजा गर्छौँ हामी, पृथ्वीलाई पूजा गर्छौँ हामी, गोवर्धन भनेर पहाडलाई पूजा गर्छौँ हामी भनेपछि त्यो त्यस्ता धेरै उदाहरणहरू छन्।
जस्तै हाम्रो हिन्दू धर्ममा हाम्रो हिन्दू धर्मको शास्त्रहरूलाई लेखेर चाहिँ अथवा शास्त्रहरूलाई लिएर चाहिँ अनि भनौँ जस्तै महाभारत रामायण हाम्रो समाजमा एउटा उखान सृजना भएको छ क्या, संसारमा केही पनि कुरा हुन्छ भने नारीको कारणले हुन्छ। महाभारत के भयो? द्रौपदीको कारणले भयो होइन। रामायणमा रावण किन मर्नु पर्यो? सीताको कारणले मर्नु पर्यो भन्ने एउटा जुन न्यारेटिभ छ होइन, यो त हाम्रो समाजमा के भयो भन्दाखेरि एउटा उखान बन्यो क्या है।
हो,
हो, यसले पनि कस्तो देखाउँछ भन्दाखेरि सबै कुरा नारी नै हो है, नारीलाई नै यहाँनिर के भन्छ घृणा गर्न खोजिएको छ होइन। अब यो सम्बन्धी तपाईँको विचार के छ?
यो नारीलाई घृणा गर्ने भन्दा पनि तपाईँले त्यसको पार्ट अर्को पनि हेर्नुपर्ने हुन्छ। जब द्रौपदीको वस्त्र हरण भयो भारी सभामा, त्यस पछाडि महाभारतको युद्ध भएको छ। त्यो युद्ध नारी अस्मितामाथि खेलवाड गर्ने मान्छेलाई दण्डित गरेको छ। त्यसमा महाभारतको युद्धमा जो जो मारिएका छन् ती हिजो कौरव पक्षमा बसेर भारी सभामा नारीको वस्त्र हरण गर्दाखेरि कोही नबोल्ने महारथीहरू जो चाहिँ नि पुरै भारतवर्षमा चाहिँ लडाइँ गर्ने हो भने त्यो एकजना महारथीले नै संसारलाई जित्न सक्ने महारथीहरू पनि मारिनु परेको छ। कारण के हो भने श्रीकृष्णले पनि भन्नुभएको छ त्यहाँ उसलाई, द्रौपदीको वस्त्र हरण गर्ने कुरो अर्जुन तिम्रो मात्रै समस्या होइन, यो पुरै समाजको समस्या हो। जो द्रौपदी द्रौपदको छोरी हस्तिनापुरको पटरानीको वस्त्र हरण हुँदाखेरि मुखदर्शक भएर बसेका छन्, कोही त्यसलाई चाहिँ उ गरेर बसेका छन्, मुखदर्शक भएर बसेका छन्, कोही चाहिँ त्यसलाई चाहिँ समर्थन गरेर बसेका छन्, ती सबै मारिनुपर्छ भनेर चाहिँ, तिनीहरू सबै दण्डित हुनुपर्छ भनेर चाहिँ श्रीकृष्ण भगवान्ले गीतामा त्यो भन्नुभएको छ। त्यसलाई हेर्दाखेरि नारीको कारणले भए पनि नारीप्रतिको अपमानको कारणले गर्दाखेरि महाभारतका त्यत्रा ठुला युद्धहरू भए र त्यहाँ भएका भीष्म पितामह, विश्वामित्र, द्रोणाचार्य, कर्ण जस्ता महारथीहरू जो चाहिँ एउटै महारथी त्यो पुरै भारतवर्षलाई चाहिँ भारी हुन्थ्यो, तिनीहरू पनि मारिनु परेको अवस्था छ। त्यसले गर्दाखेरि नारीप्रतिको अपमानको परिणाम के हुँदो रहेछ भन्ने पनि हेर्नुपर्ने जरुरी छ। त्यो पाटोबाट हेर्ने हो भने वास्तवमा महाभारतको युद्ध नारीको कारण होइन, नारीलाई प्रताडित गरेको कारणले भएको हो।
जस्तै अब रामायणमा पनि त
रामायणको पनि त्यही हो। रामायणमा पनि सीता हरण गर्ने जुन दुष्कर्म गरेले हाम्रो सुनको लङ्का भएको रावणले जुन सीता हरण गर्ने चाहिँ दुष्कर्म गरे त्यसको परिणाम उसको मृत्यु, उसको वंशको मृत्यु, उसको संसारको चाहिँ मृत्युको कारण बन्नु पर्यो। भनेपछि नारीप्रति जसले गलत भाव राख्छ त्यसको विनाश हुन्छ भनेर यो समाजलाई देखाउन खोजेको, यो पृथ्वीको यो भूगोललाई देखाउन खोजेको, यो संसारलाई देखाउन खोजेको।
तर यहाँ त अब भन्नेले अलिकति व्याख्या गर्ने होइन, अब त्यही भन्नु डिबेट गर्नेहरूले त के भन्छ भन्दाखेरि यदि राम साँच्ची नै नारीको सम्मान गर्थे भने होइन, रावणबाट त लिएर आए, रावणलाई हराएर सीतालाई त लिएर आए, तर जुन अग्नि परीक्षा दिनु परेको थियो होइन, त्यो त नारीको अपमान भयो नि भन्ने कुराहरू जस्तो पनि उठ्छ नि त।
अब अग्नि परीक्षाको सम्बन्धमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ के हो भने यो अग्नि परीक्षा दिए, अग्नि परीक्षा लिए भन्ने कुराहरू छन्। अब त्यसको पछाडि केही कुराहरू छन् जुन रहस्यमय तरिकाले त्यहाँ व्याख्या गरेका छन्। वास्तवमा अग्निबाट जब चाहिँ नि सीतालाई के अरे जब रावण वध हुनु जरुरी थियो, जरुरी भइसके पछाडि असली सीतालाई चाहिँ नि अग्निदेवलाई चाहिँ नि जिम्मा लाएर त्यहाँबाट निकालेका चाहिँ उनको प्रतिरूप अर्को सीता हुन् भन्ने चाहिँ नि त्यहाँनिर पनि व्याख्या पनि पाइन्छ। त्यो कुरा चाहिँ हाम्रो समाजले त्यति धेरै सुन्नमा आएको छैन। त्यो अग्नि परीक्षा भनेर उहाँहरू उस कहाँ बसेर के भन्छ रावणकोमा बसेर भनेर अग्नि परीक्षा भनेर त्यो तरिकाले व्याख्या गरेको, तर त्यहाँ अलिक फरक तरिकाको चाहिँ नि कथाहरू चाहिँ जोडिएका छन्। जुन कुरो अग्निमा सीता हुनुहुन्थ्यो, रावणको चाहिँ नि मृत्यु पछाडि चाहिँ त्यो अग्निले पठाएका जुन सीताको प्रतिरूप सीतालाई चाहिँ त्यो अग्निमा समाधिस्थ गरेर अर्को सीतालाई चाहिँ बोलाएको भन्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ जोडिएको पाइन्छ। र अर्को कुरो त्यसलाई त्यसरी पनि हेर्न पऱ्यो। र अर्को हेर्नुपर्ने कुरो के छ भने समाज भने कस्तो हो भने आफ्नै रानीलाई पनि अथवा देवी सीतालाई पनि छोडेन भन्ने कुराहरू। त्यो समाजको चाहिँ नि जस्तो जस्तो समाज उस्तै नेतृत्व पाइन्छ भनेर अहिले भनिन्छ नि, त्यो खालको चाहिँ एउटा कथाले त्यो खालको पनि दिन खोजे जस्तो लाग्छ। किनभने त्यहाँनिर समाजले त पुरै चाहिँ कुराकानी काट्यो है, यो फलानु यसो यसो भनेपछि त्यो रामले त्याग गरेको देखिया छ। तर समग्रमा राम पनि सीतालाई त्याग गरिसके पछाडि पनि रामले जुन जीवन बिताएका छन् ती कष्टकरपूर्ण जीवन बिताएका छन्। समाजको निम्ति त्यो देखाउनु पर्ने, राजा भएको हिसाबमा देखाउनु पर्ने बाध्यता हो भन्ने कुरा पनि बुझ्नु जरुरी छ।
त्यही त नि, यो कुरामा चाहिँ कस्तो भन्दा राम भगवान्को रूपमा हुँदाखेरि पनि माता सीतालाई चाहिँ किन परित्याग गर्नुभएको हो होइन? अब भनौँ न, ठिक छ, अग्नि परीक्षा लिनुभयो, अग्नि परीक्षामा सीता माता अब के अरे सफल हुनुभयो। सफल भइसकेपछि पनि राम त भगवान् हो, उहाँले चाहिँ किन त सीता मातालाई चाहिँ परित्याग गर्नुभयो, आफूसँग राख्नु भएन हो।
समाज भनिहालेँ मैले, त्यो त समाज।
अनि यही कुराले गर्दाखेरि नै, किनभने हाम्रो समाज चाहिँ के भन्छ, राम भगवान्ले त यस्तो गर्नुभयो भने अनि हामीले पनि उहाँकै सिक्नुपर्छ भन्ने कारणले गर्दाखेरि समाज अहिले यहाँसम्म आएको हो कि।
अब राम भगवान्ले चाहिँ नि के अरे हरण गरे सीता गरेर रावणले मार्न पनि जानु पऱ्यो नि त फेरि। रावण मार्न पनि जानु पऱ्यो, रावण मार्न पनि जानु पऱ्यो भने त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने आफूलाई फाइदा हुने कुरो ग्रहण गरिहाल्ने, समाजको चाहिँ प्रवृत्ति चाहिँ त्यो हो क्या। अनि आफ्नै फाइदा हुने कुरो चाहिँ ग्रहण गरिहाल्ने, अनि अरूलाई चाहिँ त्यो चिजको चाहिँ अर्को असर गर्छ भने त्यसलाई चाहिँ अर्को तरिकाले व्याख्या गर्ने, यो समाजको चित्रण, यो समाजको चाहिँ एउटा के भन्छ यो गुण हो। सीता मातालाई किन त्याग्नु पऱ्यो, बाध्यता किन बनाइयो भन्ने कुराहरू पनि छन् त्यहाँनिर। किन त्यति बेलाको समाजलाई चाहिँ एउटा खालको समाज थियो, त्यो समाजका चाहिँ नि व्यक्तिहरूले राजाको विरोध गरे, किन गरे भन्दा सीतालाई चाहिँ यसरी चाहिँ उसले चाहिँ ग्रहण गरेको कुरालाई चाहिँ लिएर विरोध गरे त्यो कुराहरू चाहिँ समाजले। त्यो गर्दाखेरि राजा बाध्य भए। कहिलेकाहीँ चाहिँ राजधर्म निभाउनको निम्ति उनले सबै कुराहरू त्याग्नुपर्ने अवस्थाहरू छ नि, जस्तो के अरे राज्य नै त्यागेर त वनवास पनि जानु परेको अवस्थाहरू छ
भनेपछि यसरी बुझ्न सकियो कि समाजको अगाडि भगवान्को पनि केही लागेन भन्ने कुरा बुझ्नु पर्यो।
भनेपछि समाजले समाज अनुसारको नेतृत्व, समाज अनुसारको राजा, समाज अनुसारको के अरे अगुवा, त्यही त हो नि। हाम्रो समाजले कस्तो नेता प्राप्त गरिरहेको थियौँ अहिलेसम्म, हामीले अहिले कस्तो प्राप्त गरेका छौँ भन्ने त महत्त्व राखिहाल्छ नि त्यो कुरा।
अब यही कुरामा अब हामीले धेरै हाम्रो हिन्दू धर्ममा भएका जति पनि शास्त्रमा महिला सम्बन्धीका कुराहरू हामीले अहिले कुरा गऱ्यौँ, अझै धेरै कुराहरू छन् छन चाहिँ होइन। अब हामी त्यो विषयबाट अलिकति बाहिर आउँदाखेरि जस्तै विश्वका अरू धर्महरू र हाम्रो पूर्वीय दर्शन, हामी धर्म भन्दा पनि पूर्वीय दर्शन भन्छौँ क्या हामी होइन, हाम्रो शास्त्रहरू, किनभने त्यसले हामीलाई चाहिँ एउटा ठाउँमा डाइभर्ट गर्नु खोजेको, हामीलाई एउटा चिज देखाउनु खोजेको होइन, सिकाउनु खोजेको, त्यही भएर हामी दर्शन भन्छौँ। यो पूर्वीय दर्शन र पश्चिमा अथवा हाम्रो हिन्दू धर्म बाहेकका अरू धर्महरूमा चाहिँ फरक के भेटिन्छ?
फरक मैले अघि पनि भनिसकेको छु कि धेरै नै फरक छ। हाम्रो धर्म पूर्वीय दर्शनले त भने चर अचर भन्छ क्या। चर भनेको जीवित प्राणी, अचर भनेको निर्जीव प्राणी, यिनीहरूको पनि सम्मान गर्नुपर्छ भन्छ क्या।
अब यस्तै गर्ने हो भने मैले कहीँबाट सुनेको, जस्तै केही क्रिस्चियनका साथीहरूले के भन्छन् भन्दाखेरि हामीले पूजा गर्ने भनेको, मान्ने भनेको आफूभन्दा ठुलोलाई हो, आफूभन्दा सानोलाई मान्नु हुँदैन, पूजा गर्नु हुँदैन पनि भन्छन् क्या। त्यही भएर उनीहरू चाहिँ भनेको जुनसँग सास छैन, जुन निर्जीव छ, त्यसलाई हामी किन पूजा गर्ने भन्ने छ होइन। अब मलाई चाहिँ यहाँनिर के आयो भन्दाखेरि अब किराँत, हाम्रा देशका किराँत धर्म मान्नेहरू उहाँहरू त प्रकृति पूजक हुनुहुन्छ होइन।
प्रकृति पूजा पुरै
अब उहाँ किराँतहरू प्रकृति पूजक हो, प्रकृति पूजा गर्नमा विश्वास गर्नुहुन्छ भने प्रकृति पूजा गर्नु हुँदैन भन्ने जुन क्रिस्चियनहरू छ होइन, यो किराँत दाजुभाइहरू नै के गर्नुभएको छ, प्रकृति पूजा गर्नुपर्छ भन्ने किराँत दाजुभाइहरू चाहिँ प्रकृति पूजा गर्नु हुँदैन भन्ने धर्ममा सिफ्ट हुनुभएको छ कि।
त्यो बुझाइएन, उनीहरूलाई बुझाइएन के हो हाम्रो प्रकृति पूजा गर्ने चलन के हो भने मैले भने घामलाई पूजा गरिन्छ किन गर्ने, हावाको पूजा गरिन्छ किन गर्ने, किन गर्ने होइन, जमिनको पूजा गरिन्छ किन गर्ने भन्ने कुराहरू चाहिँ यो धर्महरूले के गरेको हो भने तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्ने तत्त्वहरू जति सबै छन् त्यो सकारात्मक प्रभाव पार्ने तत्त्वहरूको सम्मान गर्ने हाम्रो चलन हो क्या। त्यो सम्मान भनेको हामीसँग हाम्रो 33 कोटी देउता के भनेको छ त्यो त? 33 कोटी देउता भनेको हाम्रो त सबै देउताहरूलाई चाहिँ हामी देउताको रूपमा मान्छौँ। हामी त बाउलाई देउता मान्छौँ, आमालाई देउता मान्छौँ, हजुरबालाई देउता मान्छौँ, के अरे हजुरआमालाई देउता मान्छौँ, हामी घरलाई देउता मान्छौँ, हामी अनि ढुङ्गालाई देउता मान्छौँ हामी होइन, हावालाई पूजा गर्छौँ, हावामा पूजा गर्दाखेरि हावा देखिँदैन तै पनि पूजा गर्छौँ, किन देउता मान्छौँ हामी भनेपछि हाम्रो धर्मले सूर्यलाई भन्छ, चन्द्रमालाई मान्छ, सबै आदि इत्यादि सबै चिजलाई धर्म मान्नुको अर्थ भनेको के हो भने तपाईँको जीवनमा प्रत्यक्ष रूपमा चाहिँ नि सकारात्मक प्रभाव पार्ने खालका सबै चिजहरूको चाहिँ सम्मान गर्ने भनेको भन्न खोजेको हो। त्यसलाई चाहिँ धर्मको रूप दिएको हो। त्यो दर्शन, हाम्रो दर्शन चाहिँ त्यस्तो खालको हो। अब उहाँहरूले चाहिँ है जीवितलाई मात्रै मान्ने भए चाहिँ उनीहरू बाइबलमा हेर्नु न, तपाईँको चाहिँ नि महिलालाई चाहिँ नि कहाँ कुन स्थानमा राखेको छ, जीवित महिलालाई कुन स्थानमा राखेको छ, एकचोटि बाइबल पल्टाएर हेर्दा हुन्छ नि त त्यो त होइन। जीवित महिलाको सम्बन्धमा के कुराकानी गरेछ, के कुराकानी गरेछ भने एकचोटि बाइबल पल्टाउने बित्तिकै थाहा भइहाल्छ नि। हो, जुनलाई धर्म मान्न पनि गाह्रो छ क्या यस्तो यो कुराहरूले। त्यसले गर्दा त्यो चिजलाई चाहिँ हामीले सोच्नुपर्ने जरुरी छ। अब उहाँहरू नै कन्भर्ट किन गर्नुभएको छ भन्ने कुरो चाहिँ अब यी शुभ लाभका कुराहरू छन्, धेरै कुराहरू छन्, शुभ लाभका कुराहरू छन्। अनि त्यसपछि हाम्रा अलिकति अनपढ, अब तपाईँको चाहिँ नि अन्डर के अरे निरक्षर चिज समुदायमा गएर उहाँहरूले जुन चिज भ्रम फैलाउनु भएको छ त्यो भ्रमको काम कति समयसम्म गर्छ थाहा छैन।
अब यस्तै हो। अब हाम्रो यो धर्मसँग सम्बन्धित हाम्रो हिन्दू धर्मको बारेमा जति कुरा गर्दाखेरि पनि सकिँदैन, बस अझै लामो नै जान्छ जान चाहिँ। अब यसलाई हामी आज यहीँ टुङ्ग्याउँछौँ। हजुरले हाम्रो धर्म सम्बन्धी, हाम्रो संस्कृति होइन अथवा हाम्रो दर्शन सम्बन्धीको बारेमा चाहिँ केही कुराहरू प्रश्न राखिदिनु भयो र अनि त्यसपछि हाम्रो हिन्दू धर्ममा चाहिँ महिलाको स्तर कहाँ छ भन्ने कुराहरूलाई पनि खुलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। अब यसै हो, फेरि फेरि पनि भेटौँला।